हेलो अनि गुड मर्निङ, भरत हाङखोप्सा भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज रहेको छ स्याटरडे र आज चाहिँ मेरो दिनभरिको कामहरू म के गर्छु, म त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाउने छु। I will start my vlog. आज चाहिँ मेरो भ्लगको सुरुवातै धान बोकाइबाट चाहिँ सुरु हुनेछ। Okay, see you. यो चाहिँ हाम्रो मर्निङ भ्यू, एकदमै चडाक्क घाम पनि लागेको छ अहिले। र यो रहेको छ हाम्रो आज धान बोक्ने एकजना साथी, अरू दुईजना साथी पनि आउँदैछन्। के आजको हाम्रो साथीहरू, धान बोक्ने साथीहरू पनि आइपुगिसकेको छ। Please, please use helmets. Helmet चाहिँ यसरी राखिरहेको छ केटाहरूले। हुनुहुन्छ हाम्रो प्रदीप दाई, आज ओभर टाइमको लागि हाङखोप्सा फर्निचरमा आइसक्नु भएको छ। यतिको होइन, काममा यतिको इन्ट्रेस्ट देखाएपछि चाहिँ के गर्न सकिन्छ भन्ने मलाई लागेको छ। स्कुटी बिग्रेको थियो तर पनि उहाँ घरबाट ठेल्दै यहाँसम्म आइपुग्नु भयो कामकै लागि भनेर। र आज हामी सफारी राइड पनि हाम्रो छ, हाम्रो के अरे एक्स्ट्रा भ्लगमा। यो सफारीमा चाहिँ आज हामी धानलाई लोड गरेर यहाँसम्म अनलोड गर्नेछौँ। र आज मेरो सफारी राइडको मेरो पार्टनर रहेको छ। यता आउन। मेरो सफारी पार्टनर यहाँ आउन। यहाँ आउन। मेरो सफारी राइडरमा साथ दिँदै हुनुहुन्छ मेड इन कन्दामौलीले। आऊ यता। अगाडि आउन, यहाँ आउन, यहाँ। ऊ चाहिँ पछाडि बस्ने अरे। ओके, अब हामी यो सफारीमा चाहिँ सिधै जान्छौँ उसम्म। ल राख।
ल, अगाडि जान।
काट त।
अगाडि जान, अगाडि जान।
काट, काट अनि सुरुबाट त्यहाँबाट क्या अब ढ्याक। ओके, हामी अब निस्किँदैछौँ। ओ my God, ओ ल, see you.
Tata, bye bye.
के?
भएन नि। यो त भिडियो नि हो नि।
र अहिले हामी बिच बाटोमा आइसकेको छौँ। यो बिच बाटोमा कच्ची बाटो पनि रहेछ है। अलिकति कन्फिडेन्ट पनि लस भइरहेछ। घान्द्राङ घुन्द्रुकमा यहाँ भ्लग बनाउनु सजिलो रहेनछ, मलाई अल्छी लागिसक्यो। सफारी राइड लगभग 10-15 मिनट भयो भन्ने भइरहेछ, तर पनि ठिकै छ, अगाडि बढौँ। अब मेरो साथीहरूलाई म पर्खिन्छु है, अनि त्यसपछि म ड्राइभ चेन्ज गर्नु पऱ्यो। सफारी कुदाउनु नि सजिलो रहेनछ है, जति हेर्न सजिलो छ, एकछिन चाहिँ रमाइलो हुने रहेछ, त्यसपछि चाहिँ दिमाग खराब। ओके।
कहाँ छौ? ए लु छिटो आऊ त यता गारामुनिदेखि भित्र, यो भरतले उ गरो पुर्याउला जस्तो छैन तल। लु यो गारामुनिदेखि भित्र कच्ची रोडतिर आऊ ल।
मेरो प्यासेन्जरमा अलिकति विश्वास गर्नु भएन उहाँले, ठिकै छ, तर पनि सक्दो कोसिस छ मेरो। कच्ची बाटो आइसकेको छ, एकदम मुटु हल्लिन्छ होइन कच्ची बाटो आइपुग्दा गर्दाखेरि। ठिकै छ। के आयो?
कहाँ के आयो भनेर हुन्छ त, अनि के के आउँछ आउँछ नि।
ए, कार
रहेछ।
ओइ, ओइ। ला यार, पर्खिनु पर्छ त यार। म त जाडो भएर यहाँ ज्याकेट लगाएको गर्मी,
भइसक्यो।
आफ्नो राइड देखेर आफैलाई गर्मी भइसक्यो यार। ओइ सर, एकछिन है।
कहाँ छेउतिर लगेको? अलिक बिचतिर लौ न।
ल मैले यहीँनिर फुल स्टप लगाएँ मेरो राइडलाई आजको। म चेन्ज गर्छु।
ल हेर, छेउ रोड छोडेर त हामी त छेउतिरै आइपुग्यौँ।
ल।
यहाँ हेरौँ न, रोड यता यता छ, यता छ हो।
होइन, हामी अब एकछिन साथीहरूलाई पर्खिन्छौँ। यो मेरो लागि बनेको होइन रहेछ भन्ने थाहा भयो है। ओके, बिच बाटोमा आइपुगिसक्यो हामी। उफ, यस्तो कच्ची बाटो छ, अलिकति गन्द्राङ गुन्द्रुङ हुने रहेछ। सो अलिकति कन्फिडेन्ट बिल्डअप भएको छैन मेरो। ओके, कस्तो लाग्यो त मेरो राइड तिमीलाई आजको?
बल बल पच्के।
ल ल, ठिकै छ। हामी अब पर्खिन्छौँ है केटाहरूलाई यहाँ बसेर। उफ, आजको शनिबार के हो, तल पुग्न त हामीलाई लगभग दिनभरि लाग्छ जस्तो छ। ल, अब म चाहिँ यहाँबाट नसकेर चट्टी लिँदैछु। चट्टी
ए चट्टी दिँदैछु भन, लिँदैछु भन।
चट्टी दिँदैछु। राम्रोसँग चलाउनु जिते भयो। भरे बेलुकातिर त आइपुग्छ नि। म चाहिँ यसमा लागेँ। आऊ त। ओके, हामीले राइड चेन्ज गरिसकेको छौँ। अहिले हामी बाइकमा आइसकेको छौँ भने केटाहरू चाहिँ सफारीमा आउँदैछ। र ठिकै छ हाम्रो जर्नी। अब राम्रो बाटो चाहिँ अलिक यहाँ चाहिँ चिल्लो आइसक्यो, अलिकति सजिलो हुन्छ होला। हाम्रो साथीहरू चाहिँ आउँदैछ नि यता होइन। यो चाहिँ आधी बाटो नि भएको छैन अहिले। हाम्रो सफारी पनि आइसकेको छ। बिस्तारै बिस्तारै, साह्रो स्पिड होइन।
अब कुराउँछु छैन भन्ने फेरि।
ल, बिच बिच बाटोमा हामी यसरी पर्खिँदै जाँदैछौँ। फाइनल्ली हामी आइसकेको छौँ हाम्रो धान भएको ठाउँमा। कसरी घुमाउँछस् भरे? यहाँ छ हाम्रो सरोज गुरुङ, एके के भन्नु, एके एके हो। हाम्रो धान चाहिँ उति यहाँनिर छ है, यहाँनिर। यहाँ हाम्रो तुम्बा पनि आइसक्नु भएको छ। दुध रहेको छ हाम्रो धान। ओ, यही हो हाम्रो धान। यसलाई अब हामी लोड गर्छौँ सफारीमा। हाम्रो धान लोड भइसकेको छ। सबैजना कपडामा चाहिँ मैदा पनि लागिसकेको छ। देखा त है,
यहाँ धान बोक्न आएको होइन, मैदा बोक्न आएको। यस्तो भइसकेको छ यार,
यस्तो भएको छ। केटाहरूलाई आज व्यवस्था हुन्छ।
तेरो नै व्यवस्था हुन्छ।
म केटाहरूलाई अब यति भइसकेपछि पानी चाहिँ स्पोन्सर गर्ने छु पखाल्नको लागि।
कल पेल्दै हुन्छ।
भ्लगमा फेरि जोडिसक्नु भएको छ मिस मेडिन। साँच्चीकै हाल्छु यो। र उहाँ चाहिँ अलिकति एङ्ग्री हुनुहुन्छ मसँग। के उहाँले चाहिँ के अब के नयाँ जादु गर्दै हुनुहुन्छ। वा, हाम्रो प्रदीप दाले यहाँ जादु गरिसक्नु भएको छ। ओके, ल यति बेला चाहिँ हाम्रो साँझ परिसकेको छ, तर हाम्रो हाङकोसो फर्निचरमा काम चलि नै रहेको छ होइन दाइ? एकदम हाम्रो प्रदीप दाइ एकदम मेहनत। सरोज दाइ पनि जितिसकेको छ यहाँनिर। सरोजको एक दिनको रेकर्ड बेड बनाउने रेकर्ड तोडेर आज दाइले नयाँ रेकर्ड कायम गर्नुभएको छ। र त्यसै गरी यहाँ हाम्रो बाबुरामले पनि एकदम दिइरहेको छ। यस्तरी काम गर्दो रहेछ भाइले यार, थाहै थिएन। जोत्न म 4, 5:30मा छुट्टी गर्थेँ। भोलिबाट शनिबार चाहिँ चट्ट भाइले त ओभर गर्दो रहेछ होइन। ठिकै छ। यहाँ हाम्रो पाक्दैछ अहिले हाम्रो बेलुकाको खाना। एकदम केटाहरूले चाहिँ आगोमा पकाएकै मनपर्छ अरे होइन। हामीसँग ग्यास नभएर होइन, यो चाहिँ हाम्रो के अरे प्लाइ पनि युटिलाइज हुन्छ होइन, वेस्टेजहरू। अहिले जाडो महिना पनि छ, त्यही भएर यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ अहिले धमाधम। अहिले एकछिनमा यता हाम्रो सब्जी पनि पाक्छ हाम्रो हाम्रो कुकमा हुनुहुन्छ यहाँ भाइ, हाम्रो मौसम भाइ भित्र हुनुहुन्छ, गेम खेल्दै हुनुहुन्छ। हाम्रो मौसम भाइ एकदम लजाउँदै हुनुहुन्छ, ठिकै छ, उहाँको म थिच्दिनँ। ओके, यो चाहिँ मेरो फाइनल्ली आज मेरो स्याटरडेको चाहिँ भ्लग रहेको छ र मलाई चाहिँ मेरो भ्लगसँग जोडिनको लागि चाहिँ कृपया मेरो युट्युब च्यानल भरत हाङखुप्सा भ्लगलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। Okay, thank you.